हेलो एभ्रिवान, सबैजनालाई नमस्कार छ, welcome छ कालु भाइ भ्लग युट्युब च्यानलमा। आज म तपाईहरुलाई घले गाउँको यस्तो ठाउँ देखाइरहेको छु जुन मेरो यो पछाडि मन्दिर छ। यो मन्दिरको नाम चाहिँ तपाईको उत्तरकन्या मन्दिर हो र यो मन्दिर चाहिँ तपाईको 3 पुस्ता अगाडिको हो। 300 वर्ष पुरानो मन्दिर भनेर चाहिँ हाम्रो बाबाहरूले बाजेहरूले चाहिँ भन्ने गर्थ्यो। र आज चाहिँ यो उत्तरकन्या मन्दिरको चाहिँ एउटा छुट्टै समिति चयन गरेर अहिले चाहिँ यो मन्दिरको जुन यो नाजुक अवस्थामा पुगिसकेको थियो र यो मन्दिरलाई फेरि संरक्षण गर्नलाई चाहिँ यो संरचनालाई चाहिँ एकदम व्यवस्थापन तरिकाले बनाउन खोजिरहेको छ यो समितिले। र जुन यो काम सुरु भइसकेको छ र यो काम चाहिँ तपाईँ कुनै पनि गाउँपालिका कुनै पनि वडाबाट छुटाएको बजेटले होइन। यो मन्दिर चाहिँ हाम्रो जुन यो मन्दिरप्रति आस्था भएर हैन, यहाँको कन्या यहाँको चाहिँ देवीसँग चाहिँ आस्था भर एकदम विश्वास मानेर चाहिँ जुन यो घले गाउँको र छिमेकी गाउँहरूमा बस्नुहुने सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। हामीले यो जुन हैन यो मन्दिरको लागि चाहिँ एउटा संरचनालाई चाहिँ एकदम व्यवस्थित बनाउनलाई चाहिँ एउटा जुन समिति तोकिएको छ र यो समितिले चाहिँ यो काम सुरु गरिसकेको छ। हेर्न सक्नुहुन्छ जुन यो रेलिङहरू हालेको छ हैन, पछाडि पहिला रेलिङ थिएन र यो पुरै बार लगाइदिएको छ बिचमा, किनभने थुप्रै मान्छेहरू हैन जथाभावी मन्दिरभित्र छिर्ने हैन, जथाभावी जे पाए त्यही गर्ने भएको कारणले चाहिँ हामीले यो वाल, यो जुन देखिरहेको छ यो वाल चाहिँ पुरै लगाइदिएको छ। अब यो गेट सानो छ, त्यो गेटमा चाहिँ चाबी लगाउने छ र यो बाहिर कम्पाउन्डमा चाहिँ मजाले आएर घुम्न पाउने तरिकाले चाहिँ मिल्ने खालको चाहिँ बनाएको छ। र जुन यो मन्दिर चाहिँ अहिले हामीले चाहिँ first phase, second phase, third फेजसँग चाहिँ काम सुरु गरिएको छ यो समितिले। र यो फर्स्ट फेजको काम चाहिँ लगभग 75% काम भइसकेको छ। माघे सङ्क्रान्तिभन्दा अगाडि चाहिँ यो फर्स्ट फेजको काम चाहिँ पुरै क्लियर गर्नेछ। र अर्को भिडियो चाहिँ म तपाईहरुलाई पुरै फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ अपलोड गर्नेछु। र जुन यो जस्ताको छानो छ, यो छानो पनि माघे सङ्क्रान्तिसम्म चाहिँ पुरै ढुङ्गा चाहिँ हामीले अर्डर गरिसकेको छ र ढुङ्गा ल्याएर चाहिँ यो छाना चाहिँ माघे सङ्क्रान्तिसम्म चाहिँ क्लियर गर्नेछ। र यो कम्पाउन्डहरू चाहिँ क्लियर भइसकेको छ। अझै पनि थुप्रै कामहरू छ र भित्रको सानो सानो कामहरू चाहिँ एकदमै व्यवस्थित तरिकाले चाहिँ व्यवस्था गरिएको छ। यो घन्टीहरू चाहिँ एकदम मिलाएर राखेको छ। यस्तो गेट पनि यसरी हैन बनाउँदैछ, अझै क्लियर भएको छैन यो गेट हैन, बनाउँदैछ। हेरौँ कतिकोसम्म चाहिँ सक्सेस हुन्छ यो समितिले गरिएको सोचेको चाहिँ हैन यो भिजनलाई। र सम्पूर्णले चाहिँ एकदमै मनदेखि चाहिँ सहयोग गर्नुभएको छ सबैजनालाई। म लगायत हाम्रो यो उत्तरकन्या मन्दिरको समितिको तर्फबाट चाहिँ धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो उत्तरकन्या मन्दिर हो जो कि यो उत्तरकन्याले सबैजनालाई रक्षा गर्नेछ हैन। यहाँ चाहिँ कुनै पनि स्तूप छैन। हाम्रो यो मन्दिरभित्र चाहिँ एउटा जल छ, हामीले जलदेवी मान्छ हैन। यहाँ कुनै त्यस्तो स्तूप चाहिँ छैन, त्यस्तो मूर्ति छैन। र यही जलको उसमा आधारमा चाहिँ हामीले एकदम विश्वास गरेर हामीले यो मन्दिरप्रति आस्था राख्नेछ हैन। यो माघे सङ्क्रान्तिमा चाहिँ फेरि ठुलो मेला हुन्छ यहाँ। हाम्रो मेन गरी यहाँको चाहिँ माघे सङ्क्रान्तिको दिनमा चाहिँ यहाँ नुहाउने र एकदम शान्तिको हैन, शान्तिको पूर्वक यहाँ चाहिँ हामीले परेवा छोडेर कुनै काटमार चाहिँ गर्दैन, यहाँ कुनै बगलहरू गर्दैन। हामीले चाहिँ सिर्फ परेवा छोड्ने र घन्टी झुन्डाउने काम चाहिँ गरिन्छ यहाँ चाहिँ। र सबैजनाले फेरि पनि यो उत्तरकन्या मन्दिरले चाहिँ सबैजनालाई रक्षा गरोस् र यो उत्तरकन्या मन्दिरको लागि जति पनि महानुभावहरूले चाहिँ सहयोग सपोर्ट गर्नुभएको छ उहाँहरूलाई एकदम उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। र थुप्रै महानुभावहरूले चाहिँ अझै पनि सहयोग गर्दैछौँ। हामीले यो कुनै एक वर्षको प्रोजेक्ट होइन, हामीले 3 वर्षको प्रोजेक्ट राखेको छ। यो मन्दिर मात्र होइन, हाम्रो 7वटा कुवा होइन, हाम्रो यहाँ भएको एउटा पोखरी छ, त्यो पोखरी व्यवस्थापन, 7वटा कुवाको व्यवस्थापन गर्ने जिम्मा लिएको छ यो समितिले। जुन यो वरिपरिको सबै ठाउँहरूलाई चाहिँ तिजे उत्तरकन्या समितिले चाहिँ जिम्मा लिएको छ, यो व्यवस्थापन कसरी गर्ने, यसको संरक्षण कसरी गर्ने भनेर। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अर्को भिडियो फेरि पनि कालु भाइको युट्युब च्यानलमा आउनेछ। सबैजनाले कालुभाइ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब र लाइक गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले सपोर्ट गरिदिनु होला। सबैजनालाई यो उत्तरकन्या मन्दिरले रक्षा गरोस्। जय उत्तरकन्या देवी मन्दिर।